हेलो साथीहरू, नमस्कार। आज म यस भिडियो मार्फत धरान वरपरको दृश्यहरू र धरान आएपछि सजिलै घुम्न सकिने र चाँडै पुग्न सकिने दृश्यहरू देखाउन गइरहेको छु। यो चाहिँ इटहरीबाट धरान जाँदै गरेको दृश्य हो र यो चाहिँ इटहरीदेखि धरानको रोड हो र यस रोड चाहिँ बिचमा डिभाइडर रहेको छ र बिच भागमा चाहिँ विभिन्न किसिमका फुलहरू लगाइएको छ र यसै गरी बिचमा चाहिँ हरियो घाँस पनि उम्रिएको देख्न सकिन्छ र यो दृश्य चाहिँ साह्रै नै मनमोहक रहेको छ र अन्य रोडमा यात्रा गरेको अनुभवभन्दा यो रोडमा यात्रा गर्दा चाहिँ एकदम रमाइलो अनुभव हुने गरेको छ। यसै गरी यो दृश्य चाहिँ घन्टाघर, धरानको घन्टाघरबाट लिएको दृश्य हो र यो चाहिँ भानुचोक अथवा यो चाहिँ बस पार्कको दृश्य हो र हामी घन्टाघरमा भित्र छिर्नको लागि चाहिँ पैसा लाग्दैन र माथि टावरमा जानको लागि चाहिँ माथि गएर धरान बजारको दृश्य अवलोकन गर्नको लागि चाहिँ रु 20 रुपियाँ तिरेपछि हामीले माथि गएर चाहिँ धरानको दृश्य चाहिँ अवलोकन गर्न सक्छौँ। हेर्न सक्नुहुनेछ, यो चाहिँ धरानको दृश्य हो, वरिपरिको दृश्य देख्न सक्नुहुनेछ। त्यो बिच यतापट्टिको चाहिँ बस पार्क हो। बस पार्कमा चाहिँ गाडीहरू जाने आउने गरिरहेको छ। यो चाहिँ साइडको दृश्य हो, बस पार्कभन्दा साइडको दृश्य। यो चाहिँ यता मन्दिरपट्टिको दृश्य हो। देख्न सक्नुहुनेछ दृश्य, यस्तो खालको दृश्य देख्न सकिन्छ। घन्टाघर माथि चढेर हामीले हेर्दाखेरि चाहिँ यो खालको दृश्य देख्न सकिन्छ। यो चाहिँ अब यो घन्टाघर हो र घन्टाघरको दृश्य चारैपट्टिबाट कस्तो दृश्य देखिन्छ त्यो देखाउन गइरहेको छु, हेर्नुहोला। यो चाहिँ यो खालको दृश्य चाहिँ त्यहाँबाट देखिन्छ। यसै गरी यो घन्टाघरको भित्र कस्तो रहेको छ त, के के रहेको छ त्यो देखाउन गइरहेको छु। र यो घन्टाघर माथिबाट तल झर्दै गरेको दृश्यहरू हो र दृश्यमा कैद भएका कुराहरू चाहिँ देखाउँदैछु। यो चाहिँ यस्तो खालको रहेको छ र यहाँ विभिन्न स्थानको पर्यटकीय स्थानहरूको चाहिँ फोटोहरू देख्न सकिन्छ र पर्यटकहरूले ती स्थानहरू हेरेर ती स्थानहरूमा पुग्न सक्नेछन्। यो चाहिँ लाली गुराँस रहेको छ। यस्तै गरी अन्य थुप्रै दृश्यहरू चाहिँ त्यहाँ फोटोमा कैद गरेर राखिएको छ र ती दृश्यहरू हेरेर पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ ती ठाउँहरूमा घुम्न जान सक्नेछन्। त्यहाँको दृश्य हेरेर बुढा सुब्बाको दृश्य भयो थियो हैन, यी लगायत अन्य त्यस वरपर रहेका, धरान वरपर रहेका सम्पूर्ण पर्यटकीय स्थलहरूको चाहिँ यहाँ फोटोहरू देख्न सकिन्छ। बस पार्क क्षेत्रको फोटो पनि राखिएको छ। गुफा पोखरी लगायतका दृश्यहरू पनि त्यहाँ फोटोमा कैद गरेर राखिएको छ। यी दृश्यहरू हेरेर चाहिँ पर्यटकहरू घुम्न जान सक्नेछन् भन्ने अभिप्रायका साथ राखिएको होला सायद। यो चाहिँ धरान घन्टाघर बाहिरपट्टिबाटको दृश्य हो। बाहिरपट्टिबाट चाहिँ बाहिरतिर चाहिँ यस्तो रहेको छ र यस ठाउँमा गएर बस्दाखेरि मनमा आनन्द फिल हुने गर्दछ। वरिपरि फुलहरू फुलेका छन्, हरियाली छ र त्यहाँ नजिकै एउटा मन्दिर पनि रहेको छ र त्यो मन्दिरको पनि दर्शन गर्न सक्नेछन्। श्रद्धालु भक्तजनहरूले चाहिँ घन्टाघरभित्र गएर त्यो मन्दिरको पनि दर्शन गर्न सक्नेछन्। र यो चाहिँ त्यहाँ बाहिरको दृश्य हो। यस्तो हरियाली दृश्य, मनै लोभ्याउने, मनमोहक, मन आनन्द गर्ने खालको दृश्य रहेको छ। यो चाहिँ श्रम संस्कृति पार्कको दृश्य हो। यो यहाँ लेखिएको छ कुकुरे चाहिँ श्रम संस्कृति पार्कको दृश्य हो, हेर्न सक्नुहुनेछ। धरानका मेयर हर्क साम्पाङद्वारा श्रमदानबाट निर्माण गरिएको यो श्रम संस्कृति पार्कको दृश्यहरू हेर्न सक्नुहुनेछ। ज्यादै नै मनमोहक, ज्यादै नै आनन्द दिने खालको शान्त वातावरण रहेको छ। र श्रमदानबाट पनि यस्तो खालको चाहिँ एउटा यत्तिको संरचना निर्माण गरेर आन्तरिक तथा बाह्य पर्यटकहरू तान्न सकिने र आकर्षण गर्न सकिने चाहिँ एउटा गतिलो उदाहरण चाहिँ यो श्रम संस्कृति पार्कले चाहिँ देखाएको छ। यहाँ चाहिँ विभिन्न हेर्न लायक कुराहरू चाहिँ यहाँ समेटेर बनाइएको छ र यहाँ गएर प्राकृतिक मनोरम दृश्यहरूको पनि अवलोकन लगायत अन्य कुराहरूको पनि अवलोकन गर्न सकिनेछ। हेर्न सक्नुहुनेछ दृश्यमा तपाईँ आफैले देख्न सक्नुहुनेछ कति आनन्दको ठाउँ रहेको छ। यहाँ सानो सानो पोखरीमा यो रङ्गी बिरङ्गी माछाहरू पनि राखिएको छ, त्यसले पनि पर्यटकहरूलाई लोभ्याउने गर्दछ र हेर्दाखेरि आनन्द दिने गर्दछ। नेपाली झन्डा पनि राखिएको छ यहाँ। नेपालको झन्डा फरफराइरहेको छ र धरान लेखिएको ठाउँ पनि रहेको छ र पर्यटकहरूलाई त्यस ठाउँमा यस ठाउँहरूमा गएर फोटो खिच्नको लागि धेरै ठाउँहरू रहेको छ र त्यहाँ गएर फोटोहरू खिच्ने ठाउँहरू धेरै रहेको छ यस श्रम संस्कृति पार्क वरिपरिमा। र यो देख्न सक्नुहुनेछ, यो चाहिँ नेपालको झन्डा फरफराइरहेको छ लगायत यो वरिपरिको दृश्य हो। यो पनि श्रम संस्कृति पार्कको दृश्य हो। नेपालको झन्डा फरफराइरहेको छ र विभिन्न संरचनाहरू बनिसकेका छन् र बन्दै गरेका छन् र यसरी यस्तो खालको पार्कहरू निर्माण गरेर आन्तरिक तथा बाह्य पर्यटकहरू तानेर चाहिँ आफ्नो पालिका अथवा नगरपालिकाको चाहिँ आन्तरिक आयलाई चाहिँ बढाउन यसले मद्दत गर्छ जस्तो लाग्छ। र अझै प्रचार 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 हुँदै जाँदाखेरि यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू पनि अझै बढ्दै जालान् र मानिसहरूको भिडभाड पनि राम्रै रहेको थियो र अवलोकन गर्न आउने मानिसहरू पनि निकै नै रहेको थियो। र यस ठाउँमा तिन चारवटा क्षेत्र रहेको छ र त्यो तिन चारवटा क्षेत्रमा हरेक क्षेत्रमा जाँदाखेरि चाहिँ टिकट काटेर प्रवेश गर्नुपर्ने रहेको थियो र टिकट दर पनि त्यही 15-20 रुपियाँ, 15-20 रुपियाँ त्यस्तै हाराहारीमा रहेको छ। र त्यहाँ गइसकेपछि त्यहाँको संरचना, बनेका संरचनाहरूको अवलोकन साथै प्राकृतिक मनोरम दृश्यहरूको पनि अवलोकन गरेर चाहिँ आफ्नो मनलाई आनन्द गरेर फर्कन सक्नुहुनेछ। र यो त्यही श्रम संस्कृति पार्कको दृश्यहरू हो। विभिन्न आफ्नो संस्कृति झल्किने संरचनाहरू पनि निर्माण गरिएको छ यहाँ।
र त्यो संस्कृति झल्किने संरचनाहरूको पनि हामीले अवलोकन गर्न सक्छौँ र अवलोकन सँगसँगै हामीले त्यस ठाउँमा फोटो तथा भिडियोहरू पनि कैद गर्न सक्छौँ। र यो खालको एकदम मनोरम दृश्यहरू रहेको छ। र विभिन्न त्यस ठाउँलाई चाहिँ विभिन्न बोट बिरुवाहरू पनि रोपिएको छ, लगायत विभिन्न फुलहरू फुल्ने क्रम जारी रहेको रहेछ। र यो सबै फुलहरू फुल्दा चाहिँ ज्यादै नै मनमोहक देखिन्छ जस्तो लाग्छ मलाई। र यो खोलाको छेउमा रहेको छ। यसरी यो चाहिँ श्रमदान चौतारी भनेर निर्माण हुँदै गरेको रहेछ। यो चाहिँ निर्माण हुँदै गरेको हो। यो चाहिँ श्रम संस्कृति पार्कमा म जाँदै गरेको भिडियो रहेको छ। यो श्रम संस्कृति पार्कमा जाँदै गरेको भिडियो हो। यो चाहिँ बन्दै गरेको रहेछ। यो बनेपछि ज्यादै नै मनमोहक र पर्यटकलाई लोभ्याउने खालको बन्छ जस्तो मलाई लागेको छ। र यो विभिन्न बोट बिरुवाहरू रहेको छ यहाँ, विभिन्न फुलहरू, विभिन्न प्रजातिका फुलहरू रहेको छ। यो चाहिँ म तपाईहरूलाई दृश्य देखाउँदै अगाडि बढिरहेको छु। र यो श्रम संस्कृति पार्कको वरिपरिको दृश्यहरू रहेको छ। हरियालीको बिचमा संस्कृति झल्किने विभिन्न संरचनाहरू निर्माण गरिएको छ। यसले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई बढाउनका लागि चाहिँ ज्यादै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ। यस्तै गरी यो चाहिँ आरा धरान ज्यादै नै यो सामाजिक सञ्जालमा भाइरल हैन, ज्यादै भाइरल भइरहेको र सबैजनाहरू यहाँ चाहिँ जान प्रयास गरिरहनु भएको ठाउँको दृश्य हो। र यो दृश्य हेर्न सक्नुहुनेछ, ज्यादै नै मनमोहक रहेको छ। यो संस्कृति झल्किने खालको एउटा दृश्य हो। र यो आरा धरानको दृश्य तपाईहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुनेछ। यो चाहिँ आरा धरानको दृश्य हो। र आरा धरान सँगसँगै त्यहाँ वरिपरि यस्तो खालको दृश्य रहेको छ। ज्यादै नै मन लोभ्याउने खालको दृश्य हो यो चाहिँ। तपाईँहरू यदि धरान आएको बेलामा फुर्सदिलो हुनुहुन्छ भने धरानबाट सजिलै यो ठाउँमा पुग्न सक्नुहुनेछ। र यहाँ पुग्न चाहिँ टेम्पो चल्छ। टेम्पोमा सफारी अथवा टेम्पो सफारी भने पनि भयो। त्यहाँ चाहिँ 150देखि 200 रुपियाँमा तपाईँ एकजना मात्र हुनुहुन्छ भने त्यति लिन्छ र तिनजना अट्ने खालको भयो भने तिनजनालाई डिभाइड गरेर त्यति पैसामा पुग्न सक्नुहुनेछ। भाडा पनि त्यति महँगो छैन। लगभग भानुचोकबाट तपाईँहरू यस ठाउँमा पुग्नको लागि त्यही 15-20 मिनटमा पुग्न सक्नुहुनेछ। र त्यहाँ गएर तपाईँले 1-2 घन्टा यताउता अवलोकन गरेर चाहिँ बिताउन सक्नुहुनेछ। यो ठाउँ सजिलै पुग्न सकिने ठाउँ हो, धरानबाट नजिकै रहेको छ। र त्यहाँको दृश्य हो। दृश्यहरू हेर्न सक्नुहुनेछ, ज्यादै मनमोहक रहेको छ। यस दृश्यलाई अवलोकन गरेर मनलाई शान्त आनन्दित तुल्याउन सक्नुहुनेछ। आन्तरिक पर्यटकहरूको पनि भिड हुने गर्दो रहेछ। यो चाहिँ भानुचोकको दृश्य हो, बसपार्क क्षेत्रको वरिपरिको दृश्य, धरानको घन्टाघरबाट लिएको, क्लक टावरबाट लिएको दृश्यहरू हो। यो दृश्य देखाउँदैछु तपाईँहरूलाई। यस्तो खालको दृश्य रहेको छ, देखिन्छ त्यस टावरमा चढेपछि। यो चाहिँ धरानको क्लक टावर रहेको छ, घन्टाघर। यो चाहिँ त्यहाँ घन्टाघरभित्रको मन्दिर हो। यसै गरी यो चाहिँ श्रम संस्कृति पार्कको वरिपरिको दृश्यहरू हो। यस्तो खालको संरचनाहरू रहेको छ, मन लोभ्याउने खालको यस्तो खालको। यो नि श्रम संस्कृति पार्ककै वरिपरिको दृश्य हो। त्यहाँ श्रम संस्कृति पार्क वरिपरि रहेको यो झन्डा, नेपालको झन्डा। यो ओभरअल दृश्य यस्तो छ। यस्तो खालको यो श्रम संस्कृति पार्कभित्रको दृश्य हो। यो चाहिँ आरा धरान। यस्तो यस्तो खालको दृश्यहरू चाहिँ हेर्न सक्नुहुनेछ। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। र भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यस भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद।